नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। विगतको तुलनामा स्थानीय तहमा केही अधिकार आएको छ। लामो समयको अन्तराल पश्चात जनप्रतिनिधि पाउँदा ओडावासी खुशी भएका छन्। जनताले जनप्रतिनिधिलाई गुनासो राख्न पनि सहज भएको छ। यो अवधिमा जनताले गरेका अपेक्षाहरू के कति पूरा भए र जनताको यस्तो गुनासो र अपेक्षालाई पूरा गर्न स्थानीय सरकारको भूमिका कस्तो रह्यो? यो पटकको जन पहल वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर ५बाट। करिब 55 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर ५ का वडा अध्यक्ष राजबहादुर गुरुङ। त्यसै गरी हामीसँग महिला अगुवा कमला नेपाली पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात चाहिँ सहभागीकै प्रश्नबाट गर्न चाहन्छु।
मेरो नाम पवित्र राणा। यो 75 सालमा जुन लक्षित वर्गको बजेटमा हाम्रो जनजाति मध्ये मगरहरूले आफ्नो भाषा संरक्षणको लागि 10 दिने कार्यक्रम चलाएको थियो। त्यो कार्यक्रम हमको अन्तरालमा हामीले केही शब्दहरू मात्रै सिक्यौं। त्यसमा अझै अब आउँदो सालमा आउने बजेटहरूमा अलिकति त्यो बजेट बढाएर हामीले अलि त्यसलाई सहज तरिकाले र त्यसलाई व्यवस्थित रूपले सिक्नको लागि त्यसलाई अलि राम्रो रूपमा सिक्न पाए हुन्थ्यो भन्ने मेरो जिज्ञासा।
भनेपछि तपाईहरुलाई चाहिँ त्यो भाषा सिक्ने समय कम भयो भन्न खोज्नुभयो?
हजुर, भाषा सिक्ने समय कम भयो, त्यसको लागि अब अलि समय बढी र त्यसमा बजेट कति छुटाउनु भएको छ अध्यक्षज्यूलाई मेरो यो जिज्ञासा।
म उहाँको प्रश्नको जवाब चाहिँ अध्यक्षज्यूबाट नै लिन चाहन्छु। अध्यक्षज्यू, तपाईँको ओडामा चाहिँ भाषाको लागि तपाईँले तालिम दिनुभएको थियो,
हजुर,
कति अवधिसम्मको लागि थियो नि त्यो चाहिँ?
मैले रकम पिछले सालमा 75-76 को उसमा यो जातीय संस्थाहरूलाई भाषा कार्यक्रमको लागि 50,000 रुपियाँ चाहिँ विनियोजन गरेको थिएँ। त्यसमा समय उहाँहरूले मैले 2 हप्ताको भनेको, तर उहाँहरूले 1 हप्तामै सक्नुभयो, उपस्थिति पनि कम भयो, रकम अलि अभाव भयो भन्ने कुरा गर्नुभएको छ।
कुन कुन जातिको लागि थियो नि त्यो चाहिँ?
यो गुरुङ र मगर जातिको लागि भाषा कार्यक्रम उहाँहरूले माग्नु भएको थियो। मैले दुइटै समुदायलाई 50-50 रुपियाँ चाहिँ विनियोजन गरेको थिएँ र गुरुङले पनि गर्नुभयो, मगरले पनि गर्नुभएको छ। र यो साल
तर त्यो त उहाँहरूलाई खासै प्रभावकारी भएन छ नि, उहाँहरूलाई समय कम भयो, राम्रोसँग सिक्न पाइएन भन्ने गुनासो गर्नुहुन्छ नि।
त्यसैको लागि मैले अहिले यो साल 75-76 सालको लागि भाषा कार्यक्रमको लागि दुइटै समुदाय गुरुङ और मगरको लागि उहाँको भाषा संस्कृति संस्कारको लागि अहिले रु 1 लाख दुइटै टोलीलाई 1-1 लाख रुपियाँ अलि विनियोजन गरेको छु मैले।
गुरुङ र मगर समुदायको लागि। अरू भाषा बाहेक तपाईँहरूको ओडामा चाहिँ के कस्तो कार्यक्रमहरू ल्याउनु भएको छ,
अरू दलित समुदायको लागि पनि लक्षित वर्ग भन्नाले दलित समुदायको लागि 1 लाख रुपियाँ मैले विनियोजन गरेको छु अहिले।
विशेष गरेर लक्षित समुदायको लागि?
र दलित समुदायले सम्पूर्ण वडा नम्बर 5 को दलित समुदायले के गर्ने उहाँहरूको इच्छाअनुसार, जस्तो कोही तालिमहरू गर्ने या आफ्नो केही पेसा व्यवसाय गर्ने। सुरुमा मैले 74-75 सालमा दलित समुदायले आफ्नो पेसा गर्छौँ भनेर एउटा मसिन किनेर आरानको व्यवस्था हामीले गरेका थियौँ। त्यो राम्रोसँग चल्न सकेन। अब यो नयाँ युवाहरूले त्यो गर्न चाहेको
त्यो चाहिँ किन राम्रोसँग चलाउन सक्नु भएन कि सकेन कस्तो?
त्यो कस्तो हुँदैछ भने पुरानो पेसा पुरानो मान्छेले मात्रै गरेको हुँदा अहिले नयाँ जो युवाहरू छ यो युवाहरूले चाहिँ गर्न नचाहेको जस्तो
तपाईँहरूले चाहिँ त्यहाँ त्यो समुदायमा बजेट विनियोजन गर्दा चाहिँ उहाँहरूको चाहना के हो, माग के हो, त्यसलाई कुनै मूल्याङ्कन गर्नु भएन?
एकदमै उहाँहरूको। हामीले चाहिँ के गर्छौँ भने यो बजेट नगरबाट आउनुभन्दा पहिले हामी सबै टोलका टोलका अध्यक्षहरू, राजनीतिक पार्टी र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई मात्रै बोलाएर हामी छलफल गर्छौँ। उहाँहरूको आवश्यकता के हो, मैले उहाँहरूसँग माग्छु डिमान्ड। र उहाँले पहिले आरएन कुरा गर्नुभएको थियो। त्यसपछि पिछले साल 75-76मा भाँडाको लागि भाँडा व्यवस्था किन्ने भनेर उहाँले किन्नुभयो। अहिले पनि 1 लाख रुपियाँ मैले विनियोजन गर्छु दलित समुदायलाई। उहाँले के गर्नुहुन्छ त्यो आफूहरूले आफ्नो समुदायमा छलफल गरेर गर्नुहुन्छ।
हस्, कमलाजी, ओडा अध्यक्षज्यूले भन्नुभयो ओडामा चाहिँ लक्षित समुदायका लागि गरेर हामीले कार्यक्रम ल्याउँछौँ, बजेट विनियोजन गर्छौँ भन्नुभयो, के त्यस्तै नै हो?
वडामा लक्षित वर्गको कार्यक्रम विनियोजन गर्दाखेरि सबैभन्दा पहिलो कुरो त के को आधारमा गरिन्छ त्यो जानकारी जनताले पाउन सकिरहेको अवस्था जस्तो लाग्दैन। जनताले के को आधारमा, प्रतिशतको आधारमा हो या कुल बजेटको आधारमा हो या वडाका प्रतिनिधिको दया मायाले पाउने हो, त्यो विषयमा कार्यक्रम गर्नुभयो, बजेट छुट्याउनु भयो दलितका लागि, जनजातिका लागि, त्यो एकदमै राम्रो पक्ष हो। तर कुन आधार यो दलितले पाउने अथवा लक्षित वर्गको कार्यक्रममा पाउने बजेट के को आधारमा छुट्याइन्छ, विनियोजन के को आधारमा गरिन्छ, सबैभन्दा त्यो जनता अलमलमा परेको अवस्था छ। त्यो क्लियर नभएसम्म हामी कार्यक्रम गरिरहँदा हाम्रो अर्थ चाहिँ कार्यक्रमको अर्थ हुँदैन। हामी सधैँभरि यही कार्यक्रममा अल्झिरहेका हुन्छन्। सबैले कार्यक्रमका विषयमा जानकारी पाउन आवश्यक छ। अन्त लक्षित वर्गको कार्यक्रम गरिरहँदा वडाका प्रतिनिधि अथवा वडामा जानुभएका जनसरकारका प्रतिनिधिहरूले को दयामायाले एउटा वर्ष 50,000 छुट्याउने, अर्को वर्ष 1 लाख छुट्याउने मात्रै दयामायाले छुट्याउने हो कि दलितले अथवा जनजातिले अथवा लक्षित वर्ग कार्यक्रमले पाउने अधिकार, पाएको अधिकारका हिसाबले त्यो बजेट छुट्याउने हो? त्यो छुट्याउने विनियोजन गर्ने तरिका के हो, त्यो मैले जान्न सकेको छैन। साथै अब सहभागीले पनि बुझ्न सक्नुभएको अवस्था जस्तो लाग्दैन।
म फेरि अन्य सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम हरिकला रम्तेल, व्यवसाय दुना टपरी। हाम्रो ओडाबाट हाम्रो यो दुना टपरीको मसिन चलाइरहेछौँ हामीले अहिलेसम्म। 20 जना जति थियौँ हामीहरू पहिला। अब त्यो काम गर्दाखेरि बीचमा अहिले हाम्रो त्यो उसको कारणले मेसिन नभएको कारणले हामीसँग टपरीको डाइ छैन। बत्ती आउँदा मात्रै चल्ने, बत्ती नआउँदाखेरि नचल्ने भएको कारणले एउटा जेनेरेटरको पनि आवश्यक थियो। अनि अब यो हामीलाई ओडाबाट पाइन्छ कि भन्ने आश गरेका थियौँ हामीले। पहिला पनि दिनुभएको हो, घरमा प्लास्टर गर्यौँ, ढोका हाल्यौँ, पहिला पनि भएको हो। अहिले पनि त्यो हुन्छ कि भन्ने आश छ हामीहरूलाई। अब त्यो कस्तो हुन्छ त्यही हो।
अध्यक्षज्यू, उहाँहरू चाहिँ महिलाहरू मिलेर दुना टपरी व्यवसाय गर्नुभएको रहेछ र उहाँहरूको चाहना चाहिँ हामीले जुनसुकै समयमा पनि काम रोक्न नपरोस्, एउटा जेनेरेटरको आवश्यक छ भन्नुभएको छ। ओडाबाट के त्यो सहयोग गर्न कतिको छ सम्भव?
हामी यो बजेट विनियोजन गर्दाखेरिमा हामी सबै बसेर छलफल गर्छौँ र कहाँ जति आवश्यक छ ज्यादा त्यो ठाउँमा पहिले हामी आवश्यकता पूरा गर्छौँ र हामी प्रयास गर्दैछौँ। अब त्यसलाई चाहिँ अगाडि आगामी वर्षमा, यो सालको 76-77 बजेट छुटिसक्यो, आगामी वर्ष 77-78 को बजेटमा हामी प्रयास गर्नेछौँ किन्नको लागि।
अध्यक्षज्यू, तपाईँले चाहिँ यो वर्षमा चाहिँ अन्य त्योभन्दा फरक व्यवसाय गर्न चाहने महिलाहरूका लागि चाहिँ ओडामा के योजनाहरू ल्याउनु भएको छ?
हाम्रो 5 वडामा ढाका टोपी बुनाई पनि सञ्चालन भइरहेछ। मैले पिछले साल पनि केही रकम उहाँहरूलाई उपलब्ध गराएको थिएँ, उहाँहरूले त्यो मर्मत भनेर गर्नुभयो र यो सालको लागि पनि मैले अलिकति बजेट छुट्याएको छु। अब हामीले के गर्ने भनेर हाम्रो वडा समितिको मिटिङ बसेर के गर्न सकिन्छ त्यो हामी छलफल गरेर गराउँछौँ।
म फेरि सहभागीकै कुरा सुन्न चाहन्छु।
मेरो नाम नारायण दत्त सापकोटा। वडा नम्बर 5 मा एउटा कालिका मन्दिर छ, 1970 सालमा स्थापना भएको मन्दिर, त्यसको क्षेत्रफल 42 कट्ठा छ। त्यसलाई बचाउनु पर्छ भनेर हामी लागिरहेछौँ र उहाँहरू जनप्रतिनिधि नभएर आउने बेला पनि हामीहरू त्यो बचाउनु पर्छ भनेर लागिरहेको अवस्था हो। र जुन अवस्था जनप्रतिनिधि नआउँदा हामीले सहयोग पाइरहेको थियौँ, अहिले सहयोग नपाएको जस्तो हामीलाई अनुभव भएको छ। हामीले कुनै त्यहाँ राजनीति गर्न खोजेको पनि होइन, त्यसलाई बचाउनुपर्छ, त्यसको विकास गर्नुपर्छ भन्ने मात्रै हाम्रो उद्देश्य हो। त्यसमा वडा सरकारको के योजना छ?
अध्यक्षज्यू, जनताको आवश्यकता र प्राथमिकता भन्दा पनि व्यक्तिगत चासोको आधारमा चाहिँ बढी ध्यान दिने, त्यही अनुसार बजेट विनियोजन गर्ने भन्ने कुरा आयो नि त, यस्तै नै हो?
विकास योजना ठूलो योजना व्यक्तिगतले हो कि भने त्यो कति पनि होइन, किनभने हामी सधैँ मन्दिरभित्रै हामीले एउटा भेला गरेर कार्यक्रम सञ्चालन गर्छौँ, त्यसमा सबैको राय लिन्छौँ र हामी वडाको स्थायी सरकार छ, हामी समितिको मिटिङ बस्छौँ, त्यसपछि हामी सबै अलग अलग पार्टीका छौँ र हामी राय लिएर त्यो काम अगाडि बढाउँछौँ, कसरी गर्ने के गर्ने भनेर। र ठूलो योजना भनेको पिछले सालमा कारागार क्षेत्रमा एउटा प्रदेशकै कारागार हो, त्यो क्षेत्रमा झण्डा लाएर हिँड्ने ठुल्ठुला राजनीतिक पार्टीका मन्त्रीज्यूहरू आउनुहुन्छ, पुलिसका ठुल्ठुला अफसर आउनुहुन्छ, आर्मीको ठुल्ठुलो अफसर त्यो बाटो हिँड्नुहुन्छ। त्यो बाटो बनाउनुपर्छ भनेर मैले 40,000 रुपियाँ त्यसलाई विनियोजन गरेको थियौँ, हाम्रो वडाले गरेको थियौँ। र त्यो अहिले अब ठेकदारको नेपालको तपाईँलाई थाहै छ, ठेकदारहरूले ठेक्का लियो, समयमा काम गरेन, बेसमा बिछाएर मात्रै छोडेछ। हामीले पहल गर्छौँ, त्यो असोज मसानसम्म सक्नुपर्छ, नत्र भने टेन्डर तोडिन्छ भनेर हामीले चाहिँ निर्णय नै गरेको छौँ नगरपालिकामा।
अध्यक्षज्यू, तपाईँले चाहिँ तपाईँकै ओडावासीको अहिले गुनासो पनि सुन्नुभयो, व्यक्तिगत चासोको आधारमा चाहिँ यो बजेट विनियोजन गर्ने कुरालाई चाहिँ ध्यानमा राखेर काम गर्नुहुन्छ आगामी दिनमा?
एकदमै यो व्यक्तिगत चासो पनि होइन, जहाँ आवश्यकता छ त्यहाँ हामीले गर्ने हो।
कमलाज्यू, अध्यक्षज्यूले भन्नुभयो हामीले गर्ने सबै कार्यक्रममा चाहिँ सम्पूर्ण राजनीतिक दल संस्थाहरूको सहभागिता हुन्छ, प्रतिनिधित्व हुन्छ भन्नुभयो। तपाईँ चाहिँ त्यस्ता कार्यक्रमहरूमा कतिको सहभागी हुनुहुन्छ नि?
म चाहिँ यो गत योभन्दा जनप्रतिनिधि आउनुभन्दा अगाडि म वडा नागरिक मञ्चको संयोजक भएर काम गरेको अवस्था हो। त्यसपछि आउँदा कार्यक्रममा कुनै पनि कार्यक्रममा मलाई चाहिँ सहभागी गरेर जानकारी गराइएको छैन। यदि थाहा पाएको अवस्थामा म चाहिँ कार्यक्रममा सहभागी भएको छु म आफ्नो हिसाबले, तर जानकारी गराएर अथवा वडा भेलाबाट वडाको माइकिङबाट भएको कार्यक्रममा म सहभागी भइरहेको अवस्था छैन।
तपाईँहरू सहभागी हुनै नपाउनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
त्यो कारण चाहिँ उहाँहरूले फोकस कसरी गर्नुहुन्छ भने टोल विकास संस्थाको अध्यक्ष, आमा समूहको अध्यक्ष जो संयोजक छ उहाँलाई मात्रै गर्नुहुन्छ। उहाँहरूले आमा समूहको अध्यक्ष, टोल विकासको अध्यक्ष अथवा कुनै राजनीतिक दलको प्रतिनिधिले गर्नुहुन्छ, उहाँहरूलाई फोकस गर्नुहुन्छ। तर मान्छे वडामा भएका अन्य समुदाय अन्य व्यक्तिहरूले त्यो उहाँहरूको सँग सरोकार राख्ने विषय जस्तो राजनीतिक दलले आफ्ना राजनीतिक फेभरका मान्छेहरूलाई सहभागी गराउला, अनि टोल विकास संस्थाले पनि सबै प्रत्येक तल तल तल्लो स्तरसम्म मान्छे सहभागी बनाउन सक्दैनन्, उहाँको गुनासोहरू लिन सक्दैनन्। त्यो कार्यक्रम गर्दाखेरि छलफल गर्दाखेरि चाहिँ स्तरबाटै गर्नुपर्छ भन्ने जस्तो लाग्छ। बस्ती स्तरबाटै योजना छान्ने र कार्यक्रममा सरोकार राख्ने खालका व्यक्तिहरू, उहाँहरूले अलिकति केही गर्ने व्यक्तिहरूलाई सहभागी गराउन सक्नुभयो भने कार्यक्रम राम्रो हुन्छ जस्तो।
अन्य राजनीतिक दलको लागि त सहभागिता गराएको कुरा गर्नुभयो नि अध्यक्षज्यूले।
राजनैतिक दलको लागि गर्नुभयो, राजनीतिक दल सबैजना प्रत्येक व्यक्ति राजनीतिक दलको पछि लागेर हिँड्न सक्ने अवस्था हुँदैन। कार्यक्रममा सहभागी हुँदा हाम्रो वडाको बजेट प्रत्येक राजनीतिक दलले प्रत्येक व्यक्तिका घरमा गएर यस्तो कार्यक्रम छ आज सहभागी हुनुहोस् भनेर भन्न सक्ने अवस्था हुन्न। उसले जानकारी यस्तो कार्यक्रम भयो अलि वडा प्रतिनिधिका हिसाबले वडा सरकारका हिसाबले त प्रत्येक यो कार्यक्रम छ भन्ने कुरा जानकारी गराउने वडा प्रतिनिधिको हो, राजनीतिक दलकोमा होला, उहाँ सहभागी बनाउनु होला, कार्यक्रममा उहाँको सहयोग लिनु होला, त्यो आफ्नो छुट्टै पक्ष छ। तर पनि वडा सरकारको कर्तव्य भनेको प्रत्येक व्यक्तिले वडामा आएका कार्यक्रमको आवश्यक जानकारी पाउनु, वडामा हुने गरेका गतिविधिको जानकारी पाउनु, उसको जानकारी दिनु उहाँहरूको कर्तव्य हो भने जानकारी पाउनु उसको अधिकारको कुरो हो जस्तो लाग्छ मलाई।
हस् अध्यक्षज्यू, आगामी दिनमा चाहिँ ओडामा विकासका लागि हुने यस्ता काममा चाहिँ जति पनि चाहना भएका अगुवाहरू हुन्छ उहाँहरूलाई चाहिँ सहभागी गराउन तपाईँको भूमिका के रहन्छ?
मेरो भूमिकामा अघि पनि पहिले पनि भनिहालेँ, पहिले पनि नागरिक मञ्चको वडाको संयोजक हुनुहुन्थ्यो उहाँ कमला नेपालीज्यू, र अहिले स्थानीय सरकार संविधान 2074 आइसकेपछि मैले फेरि पुनः दोहोऱ्याएँ, प्रत्येक टोलको संयोजकज्यूहरू आउनुहुन्छ, राजनीतिक पार्टी आउनुहुन्छ, सङ्घ संस्थाको प्रतिनिधि आउनुहुन्छ, हामी सबैलाई उहाँलाई ब्रिफिङ गरेको हुन्छ। किनभने हामी सबै घर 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 जान सक्दैनौँ, किनभने टोलमा त प्रत्येक टोलमा सबै सहभागी हुन्छ। एउटा कुरा भन्ने नि, कमलाजी आफ्नै टोलमा सहभागी हुनुहुन्न, उहाँ पहिले संयोजक पनि हुनुहुन्थ्यो। यस कारणले प्रत्येक टोलमा सहभागी हुनुपर्छ। त्यो टोलको सूचना प्रवाह चाहिँ उहाँको टोलको अध्यक्षले गर्नुहुन्छ।
उहाँहरूलाई सूचना प्रवाहको कमी भएको हो कि
टोलमा सहभागी छु
उहाँ कमला नेपाली चाहिँ टोल विकासमा अध्यक्षमा सामेल हुनुहुन्न, टोल विकासमा उहाँले छुट्टै प्रोग्राम गर्नुहुन्छ। त्यस कारणले हाम्रो चाहिँ कुरा उहाँले सुन्नुहुन्न भन्ने कुरा आएको छ। त्यस कारण मैले उहाँलाई अनुरोध छ, टोल विकासमा अनुरोध सामेल हुनुहोस्। टोल विकास अध्यक्षज्यूले जो तलबाट फ्लोरबाट कुरा आउँछ त्यो टोल विकास अध्यक्षले लिएर आउनुहुन्छ वडामा, हामी त्यो अनुसार हामी काम गर्छौँ।
नै, त्यो विषयमा चाहिँ म के क्लियर गर्न चाहन्छु भने टोल विकासमा म सहभागी, एकदम सहभागी छु। त्यो विषयमा मेरो टोलको अध्यक्ष अथवा प्रतिनिधिले पनि थाहा पाउन सक्नुहुन्छ। त्यसरी सहभागी हुनुहुन्न भनेर त यसरी नगर्नुहोस्। कुनै पनि सरकारका विषय ल्याएर म वडा कार्यालयमा पनि आउने गरेको छु। त्यो चाहिँ अध्यक्षज्यूले त्यसरी नभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
विकासका कामहरूमा तपाईँहरूको समन्वय नै हुँदैन के?
समन्वय छैन। समन्वयका हिसाब गर्ने, त्यो विकासका कार्यक्रमका हिसाब किताब गर्ने हो भने मेरो घर नजिकै एउटा विकास निर्माण भएको छ, होमपाइप राख्ने काम भएको छ। त्यो विकास निर्माणको काम हुँदाखेरि त्यो बस्तीमा एउटा उपभोक्ता समिति गठन गर्दाखेरि त्यो बस्तीका मान्छेले थाहा पाउने नपाउने, पल्लो स्तरका मान्छेले आएर त्यहाँ टोल विकास संस्था गरेर विकास निर्माण गर्ने कि त्यो बस्ती स्तरका वरपरका छिमेकीले थाहा पाउने? यहाँ काम निर्माणको कार्य टोल विकास संस्था गठन के अरे उपभोक्ता समिति गठन भएर सबै प्रक्रिया पुरा गरेर निर्माण कार्य सुरु हुन लागिसकेपछि मात्रै त्यहाँका टोल विकास त्यहाँका स्थानीयले खबर पाउने अवस्था छ। त्यो चाहिँ त्यो स्थानीय स्तरका व्यक्तिले आफ्नो टोलमा भएका विकास निर्माण गर्दा फेरि त्यहाँ सरोकार राख्ने व्यक्तिहरू जो प्रभावित हुन्छन् ती व्यक्तिहरूलाई ले आफ्नो टोलको विकास गर्दाखेरि उहाँहरूलाई चासो हुन्छ कि यो आफ्नो टोल कसरी कति राम्रो बनाउने, कसरी बनाउने, त्यो के भन्ने विषयमा त्यहाँ स्थानीय जुन स्थानमा विकास निर्माण भइरहेको छ त्यो व्यक्तिले थाहा पायो, त्यहाँका सरकार निकायले थाहा पायो भने पो बल्ल विकास बलियो र दिगो रहन सक्छ। अहिले त्यो विकास निर्माणका हेर्नुहुन्छ भने अहिले त्यहाँ गएर एउटा बच्चा त्यो होम पाइप राखिएको त्यो विकास निर्माणले गर्दा एउटा मान्छे त्यहाँबाट खसेर डुबेर मर्ने अवस्था छ। त्यो उहाँहरूले बुझ्न आवश्यक छ, त्यहाँ उहाँहरूले हेर्न आवश्यक छ। त्यस्ता विकास निर्माणका कामहरू जस्तो विकास निर्माण गर्दाखेरि दिगो बनाउने कि त्यो फेरि त्यो कुनै व्यक्तिलाई असर पर्ने गरी बनाउने, एउटा विकास निर्माण गर्दा एउटा पक्षलाई राम्रो हुने र अर्को पक्षलाई होइन कि सबै पक्षलाई समेटेर दिगो र सबैलाई राम्रो हुने खालको विकास निर्माण गर्नुपर्छ भन्ने जस्तो आवश्यक।
अध्यक्षज्यू, त्यो होम पाइपको कारणले भएको समस्याबारे जानकार हुनुहुन्थ्यो तपाईँ?
सबैलाई जानकारी भएको छ। त्यो 10 लाखको योजना परेको थियो, त्यहाँ सबै टोलको मान्छेहरू जम्मा हुनुभयो। उहाँहरूको राय अनुसार हामीले पुरा डाटा छ, हामीसँग सबै उपस्थित छ। उहाँ मात्रै उपस्थित हुनु भएन होला, सायद उहाँको कुरा कसैले खाइदिएन होला, त्यस कारण उहाँले गुनासो गर्नुभएको छ।
त्यो जानकारी छैन है।
तर सबै सम्पूर्ण मान्छे जम्मा भएको छ, उहाँले सबैले स्वीकृत गरेर त्यो विकास योजना पुरा कम्प्लेन भएको छ र पास पनि भइसकेछ।
त्यो पास त भयो, विकास निर्माण पास नहुने एउटा योजना लागू भइसकेपछि पास नहुने कुरो हुन्न कुनै पनि हालतमा।
अब म पहिले तपाईँलाई पुनः दोहोऱ्याएँ मैले,
योजना पास नहुने कुरो हुन्न। हेर्नुहोस्, जनताको आवश्यकता के हो भने त्यो निर्माण समिति उपभोक्ता समिति गठन गर्दाखेरि एउटा जुन स्थानमा हुनुपर्ने हो उपभोक्ता समिति गठन त्यो स्थानमा नभइकन अन्यत्र कुनै स्थानमा उपभोक्ता समिति गठन गरेर समान रूपले हुन सकेन।
तपाईँले चाहिँ समान रूपले भएन भन्न खोज्नु भएको छ नि त।
त्यहाँका व्यक्तिहरू पास हुनलाई ल यो काम भएको छ पास गरिदिनुहोस् भनेर एउटा रजिस्टर लिएर गएपछि जसले पनि सही गरिदिनुहुन्छ, जो बुझ्नु भएको छैन उहाँहरूले गरिदिनुहुन्छ। तर जसले सरोकार राख्छ त्यहाँ विषयमा यो होइन है, ठिक छैन यो काम भन्ने व्यक्ति जो छ उहाँहरूलाई चाहिँ जानकारी हुँदैन। यो चाहिँ अलिकति सुधार्नु पर्ने जस्तो लाग्छ मलाई आउँदा दिनहरूमा।
भनेपछि आलोचना गर्ने मान्छेहरूको चाहिँ कुरा नै नसुनिँदो रहेछ अध्यक्षज्यू, त्यस्तै नै हो।
त्यो प्रवृत्ति चाहिँ छ। पटक पटक हामीले माग गरेका योजनाहरू
त्यस्तो होइन, किनभने सबै मान्छे त्यहाँ सहभागिता हुनुहुन्थ्यो, तर उहाँ मात्रै सहभागी हुनु भने के कारण हुनु भने त्यो आफ्नो टोल विकास अध्यक्षलाई सोधे हुन्छ। उहाँलाई
जानकारी कतिखेर गराउनु भयो? जानकारी कतिखेर
जानकारी त टोल विकास अध्यक्ष सोध्नु, मैले चाहिँ सबै मलाई एकदम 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 सबैलाई
अबको दिनमा चाहिँ उहाँहरूलाई पनि समेटेर काम गर्न त सकिएला नि त, त्यसमा केही समस्या हुन्छ?
उपभोक्ता समिति गठन गर्दाखेरि कसरी गरिन्छ?
समस्या केही पनि छैन।
प्रत्येक व्यक्तिका घरमा गएर ल यो उपभोक्ता समिति गठन हुँदैछ भनेर भनिन्छ कि उपभोक्ता समिति गठन गर्दा माइकिङ गरेर यो फलानु टोलमा आज उपभोक्ता समिति गठन छ, विकास निर्माणको काम आएको छ, यति बजेट आएको छ भनेर भनिन्छ कि तपाईँहरू प्रत्येक घर घरमा गएर आज उपभोक्ता समिति गर्ने, आफ्ना फेभरका मान्छेहरूलाई बोलाएर यो उपभोक्ता समिति गर्ने, तपाईँ अध्यक्ष बन्नुपर्छ भनेर गरिन्छ कि होइन?
उहाँहरूको
अध्यक्षज्यू, आगामी दिनमा चाहिँ उहाँहरूलाई समेटेर लग्दा के समस्या होला र?
उहाँले उठाउनु भएको कुरा व्यक्तिगत कुरा भनेर स्वार्थ कहीँ पनि छैन। हामीले जिम्मा दिने हो त्यो टोल विकास संस्थामा जहाँ विकास भइरहेको छ त्यो टोल विकास संस्थाको सम्पूर्ण मान्छे उपस्थित हुनुपर्छ भनेर हिजो अस्ति पनि हामीले यो उपसमिति गठन गरिरहेछौँ र टोल विकासको अध्यक्षलाई हामीले पुरा जिम्मा दिएछौँ कि त्यहाँको सम्पूर्ण मान्छे उपस्थित भएर तपाईँले चाहिँ विकासको कामलाई अगाडि बढाउनुहोस्। हामी चाहिँ उपसमिति गठन गरिदिन्छौँ, तपाईँहरूको राय जे जे छ भनेर हामी उहाँहरूलाई सोध्छौँ र त्यसपछि फलफलपछि मात्रै उपसमिति गठन भएर विकास काम सम्पन्न हुन्छ। उहाँको दुःख कुरा व्यक्तिगत कुरा उहाँले आफैले राख्नु भएको थियो। उहाँको व्यक्तिगत कुरा भने एकपल्ट टोलमा आएर एकपल्ट वडामा आएर छलफल गर्नु, हामी तपाईँको समाधान गर्न सक्छौँ।
ल, म फेरि सहभागीतर्फै जान चाहन्छु।
मालती विक, बिनापा 5। म चाहिँ दलित अधिकार कर्मी। कालिका मन्दिर नजिकै एउटा घरमा अन्त्येष्टि भयो एकजनाको होइन। त्यो घरमा हाम्रो दलित बहिनी गएर फुलको माला उन्दाखेरि उहाँलाई चाहिँ यो फुल तपाईँले छुनुहुन्न, यो फुल चाहिँ तपाईँले छोएको चढ्दैन, उहाँले चाहिँ स्वर्गवास हुन पाउनु हुँदैन तपाईँ
भनेपछि तपाईँको ओडामा चाहिँ अझै पनि यो जातीय विभेद छ?
त्यो भएपछि। तर यस्ता खालका घटनाहरू फेरि नदोहोरिउन् भनेर ओडाले के कस्ता खालका कार्यक्रमहरू चलाएको छ र सबै दलितहरूलाई जानेको बुझेको एकजना दलितलाई मात्रै नभएर ओडामा कति के अरे 5 नम्बर ओडामा कतिवटा टोलहरू छन् त सबै टोलका दलितहरूलाई आफ्नो राय सल्लाह अथवा नबुझेका दलितहरूलाई बुझाउन, नबुझेका सबै गैर दलितहरूलाई यो चाहिँ अन्याय हो, यो चाहिँ अति गर्नु हुँदैन, यो चाहिँ एउटा पाप हो, एउटा जघन्य हो भनेर कस्ता खालका योजनाहरू भएका छन् त सबैलाई बुझाउनलाई भनेर म चाहिँ अध्यक्षजीलाई सोध्न चाहे।
अध्यक्षज्यू, जातीय छुवाछुत अझै पनि यो 21औं शताब्दीमा तपाईँको ओडामा त यसको जरो त गढी नै रहेको रहेछ नि, यसको लागि केही पहल गर्नु भएको छैन?
यसको लागि हामीले पहल गरेछौँ। मान्छेले उठाउनु भएको कुरा जातीय छुवाछुतको विषयमा यो घटना भएकै हो। जातीय छुवाछुत गर्नु हुँदैन भनेर तीनटा ठाउँमा हाम्रो वडा नम्बर 5 को कालिका मन्दिरमा भएको थियो, एउटा सडक नाटक, एउटा चाहिँ गणेश मन्दिरको छेउमा भएको थियो, एउटा चाहिँ यतापट्टि अर्को टोलमा, तीन ठाउँ हामीले जातीय छुवाछुत विरुद्धको नाटक हामीले गरेका थियौँ। त्यो सम्पूर्ण टोल श्रीनगर बस्तीकै दलित समुदायबाट भएको थियो।
अध्यक्षज्यू, त्यो कार्यक्रम त तपाईँहरूले गर्नुभयो, तर त्यसको प्रभावकारी अलि देखिएन नि।
प्रभाव भइरहेछ। अब कोही कोही यस्तो हुँदो रहेछ। अहिले पनि हाम्रो मानसिकतामा के छ भने सोच पुरानै छ मान्छेहरूको, त्यो परिवर्तन भएको छैन, समय लाग्छ होला।
त्यो मानसिकता परिवर्तन गर्ने ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि, गराइदिने ठाउँमा।
हामीसँग हामीले गरिरहेछौँ। हामीले यसलाई चाहिँ कसरी हटाउनु पर्छ, यो चाहिँ एउटा राम्रो कुरा होइन। जस्तो पश्चिमतिर नै आइरहेछ कि यो महिलाहरू छुई भयो भने अलग्गै गएर बस्ने त्यस्तो कुराहरू आउँछ। तर अहिलेसम्म मैले देखेको यहाँ हाम्रो वडा नम्बर 5 मा केही कुरा आए तापनि सायद त्यस्तो विभेद चाहिँ छैन र हामीले यसलाई प्रयास गर्दैछौँ। पिछले साल पनि नाटक योजना गऱ्यौँ, अहिले पनि यो साल पनि हामीले नाटकहरू राखेका छौँ कि छुवाछुत विरुद्ध गर्नुहुन्न भनेर। र समायोजनको लागि र दलित महिला सदस्य भएको हुनाले मैले उहाँलाई आग्रह गर्छु फेरि पनि सम्पूर्ण दलित समुदायलाई समेटेर अहिले पनि 1 लाख रुपियाँ छ, के गर्न सक्नुहुन्छ भन्ने उहाँलाई मैले आग्रह गरेको छु।
त्यो 1 लाखबाट चाहिँ उहाँहरूको इच्छा चाहना अनुसारको कार्यक्रम ल्याउनुहुन्छ कि आफ्नै तरिकाले तपाईँहरूले त्यो?
उहाँहरूकै जातीय संस्थाबाट जो कार्यक्रम गर्नुहुन्छ उहाँले प्रपोजल दिनुहुन्छ, त्यही अनुसार हामीले कार्यक्रम गराउँछौँ।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम बालाराम केसी, म यस रामजननी सामुदायिक वनको अध्यक्ष। अध्यक्षजीले हामी सम्पूर्ण बजेटहरू वार्डमा आउँछ, हामी मिटिङ गरेर सहमतिका साथ हामी बजेट पारित गर्छौं भनेर उहाँले प्रश्न उठाउनुभयो। यो राष्ट्रपति चुरे संरक्षणको बजेट बारम्बार नगरपालिका मार्फत चल्छ भनेर एउटा केन्द्रीय कार्यालयबाट आएर यहाँ समूहमा पनि जानकारी गरेका थियो। तपाईँहरू नगरमा सम्पर्क गर्नुहोला, नगर मार्फत स्थानीय निकाय मार्फत चल्छ भन्ने भएको थियो। हामीले सर कहिले आउँछ कहिले होला कन्टिन्युज बारम्बार उहाँहरूलाई जानकारी गर्यौं, वडा सदस्यहरूलाई जानकारी गर्यौं। 24 गते उहाँहरूले समिति गठन गर्नुभएछ। 28 गते पनि मैले अध्यक्षजी यो बजेट के छ, सदस्यजी यो बजेटहरू के भइरहेछ भने नै आएको छैन। पछि 24 गते उहाँहरूले समिति गठन गरेर बाहिर आएछ। मैले हस्तबहादुर राणा, चन्द्र सापकोटा, शान्ता खड्काजीलाई यो बजेट जनतालाई सूचनाको हक पाउने अधिकार छ कि छैन भन्दा हामीलाई थाहा छैन। अध्यक्षजीले अहिले मिटिङ गरेर पारित गर्छौँ भनेर उहाँले अहिले प्रस्ताव राख्नु भएको छ। उहाँहरूलाई सोद्धा छैन भन्नु, मैले प्रश्न के भने त्यसो भए जनताले थाहा पाउनु तपाईँहरू राजीनामा दिनुहोस्, यदि त्यो शब्द ओभर भएछ भने म फिर्ता लिन्छु। त्यो मैले उहाँहरूलाई यही निर्वाचित जनप्रतिनिधिहरूलाई मैले जवाब त्यो गरेँ। उहाँहरूले मिटिङ गरेर पारित गऱ्यौँ, हामीले एकजुटका साथ गऱ्यौँ भनेर उहाँहरूले 24 गते समिति गठन भइगएको छ। 28 गतेसम्म पनि मैले त्यो वार्ड कार्यालय गएर अध्यक्षजी के छ बजेट आछ कि नै, चुरे राष्ट्रपति चुरे संरक्षण उत्तरी जलाधार क्षेत्रको स्थितिको लागि सर अनुरोध गरेँ मैले सदस्यजीहरूलाई र अध्यक्षजीहरूलाई। अब त्यो कुरा अहिले उहाँले हामी मिटिङका साथ एकमुष्टका साथ गऱ्यौँ भन्नुहुन्छ भने त्यो बजेटको किन त्यो 24 गते समिति गठन गरियो र 28 गते पनि बजेट आएको छैन भन्नुभयो। धन्यवाद।
अध्यक्षज्यू, स्थानीय सरकार बनिसकेपछि त जनतालाई झन् सबै कुरामा सहज हुनुपर्ने हो, उहाँ त सामान्य सूचनाको अधिकारबाट नै वञ्चित हुनुभएछ नि।
हाम्रो देशमा एउटा परम्परा छ कि असार मसान्त लाग्यो भने बल्ल चाहिँ कार्यक्रम एकदमै छिटो माथि आउँछ र सक्नुपर्छ भन्ने हुन्छ कि।
त्यो यो ओडामा पनि लागू छ?
यो वडामा छैन। यो बजेट चाहिँ वडाको बजेट होइन, नगरको बजेट होइन, यो माथि सङ्घबाट आउने बजेट हो, यो अचानक आएको बजेट हो। र उहाँले भने जस्तै बजेट आयो, तर के कति आयो भने मैले पनि थाहा पाएन र मलाई सिर्फ हेर्नको लागि मात्रै लगियो। 2 दिनसम्म घाममा उकालो हिँडेँ, म खोला खोला हिँडेँ। यो चुरे संरक्षण क्षेत्र भने कस्तो हुँदैछ भने जीपीएसले जहाँ नापेको छ त्यो जग्गा मात्रै गर्न पाइने, अन्त गर्न नपाइने रहेछ। मैले उहाँलाई धेरै प्रयास गरेँ गरिदिनु पर्यो भनेर, तल पनि अलिकति हाम्रो जहाँ धेरै बस्ती छ त्यो इलाकामा बाढीले नोक्सान गर्ने ठाउँ त्यहाँ गर्नु पर्यो भने, तर उहाँले जीपीएसको आधारमा मान्नु भएन। त्यो चुरे संरक्षण क्षेत्रको टोली आउनु भएको थियो, सङ्घबाट यहाँ हाम्रो प्रदेश सरकारबाट आउनु भएको थियो, त्यो पैसा नगरबाट होइन, यो लास्टमा आएको बजेट हो। लास्टसम्म पनि मैले थाहा पाएन। पछि कार्यक्रम गर्ने उपभोक्ता समिति गठन मैले कसरी दिएँ भने त्यो टोलमा चुरे संरक्षण क्षेत्रको विकास परेको हुनाले त्यो टोलको भलाइको लागि त्यही टोलको समुदाय चाहिँ उपभोक्ता समिति गठन भयो भने सायद राम्रो काम हुन्छ होला भनेर मैले हाम्रो लीला पहाडीलाई जिम्मा दिएको थिएँ। उहाँले त्यो सम्पूर्ण काम जुन ठाउँमा त्यो पाउनुपर्ने हो चुरे संरक्षणको पैसा, त्यहाँ गएर उहाँहरूले सम्झौता गर्नुभयो।
र त्यसपछि मलाई थाहा लाग्यो पैसा यति आएछ भनेर काम सुरु गर्नुभयो। सुरु गर्दा गर्दै उहाँ विवाद भयो, यो वनले पाउनुपर्छ, यो पैसा वडाले गर्ने होइन भनेर भन्नुभयो। कुरा सायद ठिक हो या होइन त्यो हामी बुझौँला, बुझ्दैछौँ। तर
अध्यक्षज्यू, उहाँले त सामान्य एउटा सूचनाको अधिकारको मात्र कुरा गर्नुभएको रहेछ नि, उहाँलाई त्यो अधिकार त दिनुपर्ने हो नि।
उहाँले भन्नुभयो उहाँको सूचनाको अधिकार भने मैले फेरि भने यो नगरको बजेट होइन। पहिले हामीले जस्तै प्रस्ताव गरेर टोल टोलबाट बजेट आएर त्यो के भन्छ विनियोजन गरेको बजेट होइन। यो हाम्रो सरकार, मैले फेरि दोहोऱ्याएँ, हाम्रो यहाँ परम्परा छ असार मसान्तमा बजेट सक्ने, यो अचानक आएको बजेट हो र त्यही बजेटलाई हामीले कसरी गर्ने र कसरी राम्रो गर्ने भन्ने विषयमा मात्रै हामी केन्द्रित रहेर त्यो जुन ठाउँमा विकास हुन्छ त्यही समुदायलाई मात्रै, त्यहाँको समुदायलाई मात्रै उपसमिति गठन गर्ने भनेर मैले लीला पार्लियामेन्ट जिम्मा दिएको थिएँ। र उहाँले कति तारिकमा सम्झौता गर्नुभयो, कति तारिकमा उहाँले काम सुरु गर्नुभयो, त्यो पछि मैले पछि जानकारी पाएँ। यो मैले उहाँको टोलको त्यो ठाउँको मान्छेलाई जिम्मा दिएको र अचानक आएको पैसा यो। त्यस्तै अरू पनि पैसा आएको थियो, त्यही चुरे पर्वतको साउटो पैसा मैले 7 नम्बरबाट अलिक पैसा माग गरेर 7 नम्बरले गर्न नसके पैसा, त्यहाँबाट मैले मेरो टोललाई अलिकति केही दिनुपर्छ भनेर शीतल टोलमा बाटो एकदमै खराबी थियो, 8 लाख बजेट मैले त्यहाँबाट फुत्काउन खोजेको, माग्न खोजेको, तर त्यहाँको अध्यक्षले फेरि मेरो सल्लाह भनेर 3 लाख रुपियाँ काट्नु पऱ्यो, 5 लाख रुपियाँ ल्याए। त्यो शीतल टोलमा 5 लाख रुपियाँ कोही पुरुषहरू उठ्नु भएन, सम्पूर्ण महिलाहरू त्यहाँको संयोजक हुनुभयो, त्यहाँको टिम बन्यो र त्यो टिमले यति राम्रो काम गर्यो। पानी पानी ढुङ्गा बोकेर म त्यहाँ सधैँ डेली आउँथेँ, दिनमा 2 पल्ट आउँथेँ त्यहाँ, र त्यति राम्रो काम गर्नुभएको छ, त्यो काम भएको छ। तर परम्परा हाम्रो रीतिरिवाज के हो भने असार मसान्तमा आउने बजेट त छिटो सक्नु पर्यो भन्ने हुन्छ। त्यस कारणले यो नगरको बजेट होइन, माथिबाट आएको बजेट भन्ने थाहा हुन सक्छ। यो चाहिँ मैले सबैलाई जानकारी गराएँ, किन थाहा नहुन सक्छ। अन्तिममा आएको बजेटमा हामीले कसरी काम छिटो सक्नु पर्यो भन्ने मात्रै हुन्छ।
अध्यक्षज्यू, तपाईँले सहभागीको गुनासो पनि सुन्नुभयो। आगामी दिनमा चाहिँ ओडामा हुने सम्पूर्ण काम कारवाहीबारे सजिलै सूचना प्रवाह गरिदिन तपाईँको भूमिका के रहन्छ?
एकदम मैले चाहिँ के हो भने मैले बारम्बार म त्यही भन्छु, प्रत्येक टोल विकासको अध्यक्षहरूलाई हामी फोन गरेर हुन्छ, चिठी काटेर हुन्छ, सबै समुदायलाई हामीले बोलाउँछौँ। त्यो गरे नगर्ने टोलको अध्यक्षले जिम्मा हो त्यो टोलको सबै जनतालाई बताउन लागि। सबै टोल पहिले यस्तो यहाँ फाली के भन्छ जनसहभागी भएर वडाको भेला भएर त्यो गर्दैन। अहिले सिस्टम नयाँ छ, त्यस कारण हामी टोलको अध्यक्षलाई जिम्मा दिएका छौँ। टोलको अध्यक्ष र राजनीतिक पार्टी हामी सबै जिम्मा छौँ,
अध्यक्षज्यू, तपाईँले भन्नुभयो टोल विकासका अध्यक्षहरूलाई हामीले सूचना दिन्छौँ भन्नुभयो। टोल विकासका अध्यक्ष मार्फत पनि ओडावासीलाई त्यो सूचना नपुगेर उहाँहरू जानकार हुनुहुन्न होला, त्यसको बारेमा अनुगमन गर्नुहुन्छ किन तपाईँहरूले?
हामीले अनुगमन गर्छौँ। र वर्ष हामीले फेरि पनि हिजो अस्ति फेरि पनि यो उपसमिति गठन गरेका छौँ। सम्पूर्ण टोलको मान्छेलाई सहभागी गराउनुहोस् है भनेर टोल अध्यक्षलाई भनिरहेछौँ। छुट्न सकेला एक दुई मान्छे कोही काम विषयका दाहिनेमा जानु होला, त्यो अलग कुरा छ, नत्र भने हामी धेरैभन्दा धेरै सहभागिता गराएर उपस्थित गराएर मात्रै काम अगाडि बढाएका छौँ अहिलेसम्म पनि। फेरि आगामी दिनमा पनि हामी त्यही गर्नेछौँ। हामीले
हस्, म फेरि सहभागीतर्फै जान चाहन्छु।
म विष्णु गौली। हामी वार्डमा लिने निर्णयहरू टोलका अध्यक्षको जिम्मामा छाड्छौँ, उहाँहरूले जे बोकेर आउनुहुन्छ त्यसका अगाडि हामी चढ्छौँ, अगाडि बढ्छौँ भन्नुभयो। म ब्रेनर 5 स्थित आनन्द टोल विकास संस्थाको सदस्य हुँ। मैले अहिलेसम्म पनि त्यो टोल विकासको अध्यक्षज्यूले कुन विषयमा के छलफल गर्नुभयो मैले थाहा छैन है, कसरी लिनुभयो। अनि अनुगमनको शब्द आइरहेछ, अनुगमन कहिले कहिले कसरी हुने गरिरहेछ, त्यसको अभिलेखीकरण केही भएको छ कि छैन, हामीले देख्न बुझ्न पाउने हो कि होइन? त्यो सार्वजनिक सरकारको विकासको विषय आम नागरिकले जान्न पाउने विषय हो कि होइन? अनि उहाँले भन्नुभयो असारको मसान्तको नजिक नजिक बजेट विनियोजन भएर आउने, छिटो सक्नुपर्ने चटारो हुने भन्नुभयो। त्यसले विकास निर्माणमा कस्तो प्रभाव गर्ने? हामीले त बजेट सक्ने मात्रै लक्ष्य हो कि सकिएको बजेट दिगो हुने गरेर सक्नुपर्ने हाम्रो चाहिँ यो चाहिँ लक्ष्य हो। त्यो खोजेँ मैले।
अध्यक्षज्यू, तपाईँले चाहिँ सम्पूर्ण कामहरू सूचनाहरू चाहिँ टोलका अध्यक्षहरूलाई थुपार्ने र स्वयं उहाँ त्यो टोलको सदस्यलाई नै सूचना प्रवाह नै नहुँदो रहेछ भनेपछि यो कतिको प्रभावकारी होला?
टोल विकासमा उहाँले उपस्थित गराउँदाखेरि सायद उहाँ पेसाकर्मी पनि हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, सायद त्यो उपस्थितिमा आउन सक्नु भएन होला। तर हामीले धेरैभन्दा धेरै प्रयास गरेका छौँ, हामीहरूले चाहिँ उपस्थित गराएर मात्रै गराउँछौँ। कोही काम विषयले बाहिर जानुहुन्छ भने त्यो अन्यथा अरू कुरा होला। हामीले चाहिँ उहाँले अनुगमन कुरा राख्नु भएको थियो। अनुगमन चाहिँ वडा समितिले गर्छ। पहिले जस्तो छुट्टै राजनीतिक पार्टी अनुगमन टोली भनेर राख्दैनौँ हामीले, किनभने जनप्रतिनिधि आएको हुनाले अनुगमन जनप्रतिनिधिले नै गरेको हुन्छ। त्यो कसरी राख्छ भने हामीलाई त्यो हामीले अब लिखित डाटा हुँदैन। हामीले वडामा मिटिङमा हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ, त्यो अनुसार हामीले चाहिँ अनुगमन गरेका छौँ। र बजेट सीमा एकैचोटि आउने लास्टमा भन्ने कुरा उहाँले राख्नु भएको थियो। यो कुरा के हो भने अब मैले फेरि पुनः दोहोऱ्याएँ, बजेट लास्टमा आउँछ, सक्ने मात्रै होइन, हामीलाई चाहिँ त्यो पैसा पाएको बेलामा सदुपयोग कसरी गर्ने भन्ने मात्रै कुरा आउँछ। सक्ने भन्दा पनि त्यसलाई राम्रो कसरी गर्ने, सदुपयोग गर्ने भन्ने कुरा हुन्छ र त्यो टोलको मान्छेलाई हामीले जिम्मा दिएर त्यसरी हामी काम गर्छौँ। सायद हुन सक्छ त्यो सम्पूर्ण वडालाई जानकारी नहुन सक्छ, त्यो टोलमा चाहिँ सबलाई जानकारी भएको हुन्छ।
तपाईँहरू टोलको अध्यक्षसँग भर पर्दा त यहाँ त जनताहरू त सेवा सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था रहेछ नि।
त्यो वञ्चित त हुँदैन, तर हामीले चाहिँ के भने
कतिपयले भन्नुभयो तपाईँहरूले ओडाबाट गर्ने कार्यक्रम योजनाको बारेमै थाहा छैन भन्नुभयो भनेपछि त उहाँहरू वञ्चितै भएको होइन त्यो त।
वञ्चित थाहा छैन भन्नु भने त्यही टोलमा बजेट परेछ, उहाँले कसरी थाहा पाउनु भएन?
अब थाहा पाउनुभयो तपाईँले, सहभागीबाट सुन्नुभयो उहाँहरूको गुनासो समस्या, आगामी दिनमा चाहिँ कसरी काम गर्नुहुन्छ?
गुनासो गर्ने जायज हो। आगामी दिनमा हामी चाहिँ, मैले फेरि पुनः दोहोऱ्याएँ, हामी टोल टोलमा गएर जुन जुन टोलमा विकासको कार्यक्रम भइरहेछ त्यो टोलमा धेरैभन्दा धेरै उपस्थित गराउँछौँ र सबैलाई जानकारी होस् भनेर हामीले एक हप्ता पहिलेदेखि हामीले त्यो टोलमा हामीले सूचना पठाएका हुन्छौँ। आउने नआउने उहाँहरूको उपस्थिति कुरा अलग कुरा हो। सहभागी चाहिँ सबै हुन्छ, जानकारी चाहिँ सबैलाई हुन्छ।
कमलाज्यू, यस्ता ओडाबाट गरिने विकासका कामहरू जुन पनि यो योजनाहरू छन्, यो कतिको समान र प्रभावकारी रूपमा प्रभाव भयो जस्तो लाग्छ तपाईँलाई?
उहाँलाई चाहिँ पेसाकर्मी भएको हिसाबले उहाँ आउन सक्नु भएन, उपस्थित हुन सक्नु भएन भन्नुभयो। लीला पहाडे चाहिँ कुन पेसाकर्मी हो कि होइन, उहाँ नेपाल सरकारको कर्मचारी हो कि होइन, उहाँलाई चाहिँ उपस्थित गराउन सक्ने अवस्था हुने र उहाँ चाहिँ कुन टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ? लीला पहाडेज्यू उहाँ नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, उहाँ चाहिँ कुन टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ? उहाँ सर उपभोक्ताको हिसाबले, वडावासीको हिसाबले सहभागी हुन पाउनुहुन्छ। तर त यो प्रश्नमा उहाँहरूको के छ भने यो विषयमा उहाँ चाहिँ क्लियर हुनु आवश्यक छ। उहाँले 24 गते फेरि प्रश्न गर्नुभयो, त्यसपछि उहाँले उत्तर दिनुभयो। त्यो उत्तर चित्त बुझ्यो कि नै सहभागीलाई, सबभन्दा पहिला सहभागीलाई चित्त बुझ्यो कि बुझेन? उहाँले 24 गते टोल विकास यो समिति गठन गरे भन्नुभएको छ र 28 गतेसम्म पनि उहाँले यो बजेट आयो कि आएन भनेर भन्नुभएको छ। टोल विकास त्यो समिति गठन गर्दाखेरि तपाईँ उपस्थित हुनुहुन्थ्यो कि हुनुहुन्थेन अध्यक्षज्यू? होइन, तपाईँ म गएँ जसले लग्ने उकालोमा म हिँडेर दुःख गरेर गएँ भन्नुभयो। त्यो तपाईँ 24 गते उपभोक्ता समिति गठन गर्दा उहाँले चाहिँ 28 गतेसम्म मैले सोधेँ भनेर भन्नुभयो, सहभागीले सोध्नुभयो भने तपाईँले 28 गतेसम्म मैले बजेट आएको छैन भन्नुभयो। यो विषयमा चाहिँ अलिकति नढाडिकन छलछाम नगर्ने, फेरि पनि आउँदा दिनहरूमा फेरि पनि चुनाव हुन्छ, फेरि पनि जनप्रतिनिधि बन्नुहुन्छ। यो विषयमा चाहिँ हामी क्लियर हुनु आवश्यक छ। सबैलाई समेटेर कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिलेसम्म जनताले ठिक छ, कुनै आफ्नो टोलमा विकास भयो, कुनै पनि टोलमा विकास भएको छ, त्यो भएन भन्न सकिनँ, तर पनि सहभागी प्रतिपक्षलाई लिएर विकास गर्न सक्यो भने विदेशमा प्रतिपक्षलाई सहभागी गराएर मात्रै कार्यक्रम हुने गर्छन्। तर यो हाम्रो नेपालमा अथवा हाम्रो प्रवृत्ति के भयो, अब 5 वर्षसम्म हामी जनप्रतिनिधि भयौँ, हामीलाई कसैले केही गर्न सक्दैन भन्ने आधारमा चाहिँ यसरी कार्यक्रम नगर्दा हुन्छ। र एउटा विषय मैले फेरि पनि उठाउन चाहे, वडा नागरिक मञ्च गठन हुँदा अथवा विघटन त्यो कार्यकाल अवधि सकिसकेपछि नयाँ जनप्रतिनिधि आउनुभयो, त्यसपछि वडा नागरिक मञ्चले गरेको कार्यक्रमको निर्णय लागू हुने भनेर वडा प्रतिनिधिज्यूहरूले पनि प्रतिबद्धता के गर्नुभयो भने वडा नागरिक मञ्चले गरेको निर्णय विकास निर्माणमा गरेको अब यो ठाउँमा गरेको योहरू यो पुरा गर्नुपर्छ, अनि त्यसपछि मात्रै नयाँ विकासका निर्माणका कामहरू गर्छौँ भनेर प्रतिबद्धता गर्नुभएको थियो। त्यसपछि उहाँले त्यो प्रतिबद्धता कति पुरा गर्नुभयो? मेरो टोलमा 1 लाख एक बजेट छुट्याएको नाला, अलिकति नाला निर्माण, अधुरो नाला निर्माणको लागि 1 लाख रुपियाँ बजेट वडा नागरिक, मेरो टोलको मात्रै हिसाब मैले कुरा गरेँ अहिले, 1 लाख नाला रुपियाँ छुट्याएको नाला निर्माणको लागि त्यो उहाँहरूले काट्नुभयो। त्यो आफ्नो प्रतिबद्धता कतिसम्म उहाँहरूले पुरा गर्नुभयो त्यो प्रश्न
यसको जवाब चाहिँ हामी अध्यक्षज्यूबाट नै लिउँ।
त्यहाँ किन बजेट परेन भन्ने कुरा विषयमा हामी अहिलेसम्म गर्दै आएको 2.5 वर्ष भयो हामीले जहाँ जनताको सहभागिता, जनताले चाहेको चिज र जहाँ सहमति हुन्छ त्यो ठाउँमा हामीले विकास गर्छौँ। जुन ठाउँमा असहमति हुन्छ, एकजना पनि कसैले असहमति जनायो भने हामी त्यहाँ त्यो टोलमा विकास गर्दैनौँ। उहाँको असहमति पहिलेदेखि नै छ। यो जुन समय उहाँ संयोजक हुनुहुन्थ्यो त्यहाँदेखि उहाँको असहमति भएको हुनाले त्यो टोलमा चाहिँ विकास नभएको, मात्रै 100 मिटर पनि छैन, 70-80 मिटर छ। त्यो उहाँहरूको टोलमै आफ्नै विवाद हो, त्यो हामीले गर्ने कुरा होइन।
अध्यक्षज्यू, एकजनाको असहमतिबाट त्यो टोलको पुरै विकास नै रोकिदिने हो त?
उहाँले एकदमै
वडा नागरिक मञ्चबाट त्यो बजेटै छुट्याउने थिएन नि, असहमति भइदिएको भए त्यो वडा टोलमा।
पुरै विकास रोकिन्न। जुन ठाउँमा जुन टोलमा विकास परेको छ त्यो टोलमा सबै जनता सबै हामी गर्न सक्छौँ, सहमति छौँ भन्नुहुन्छ भने त्यो टोलमा बजेट रोकिएको छैन।
जुन टोलमा विवाद हुन्छ त्यो टोलमा हामीले विवादमा बजेट हालेको छैनौँ। र अर्को कुरा यो मैले विष्णु गौलीको पनि कुरा लिइहालेँ। टोलको विष्णु गौली कुरामा यो लास्टमा कुरा भएको थियो कि लीला पहाडीले गर्न हुने विष्णु गौली गर्न नहुने भन्ने कुरामा यो आनन्द टोलमा त्यो विकास भएको होइन। पहिली कुरा मैले फेरि दोहोऱ्याएँ, असारे बजेट लास्टमा आयो र त्यो बजेट चाहिँ श्रीनगर टोलको माथि पहाडमा हुनु थियो, किनभने चुरे संरक्षण क्षेत्रको तल बस्तीमा नहुने, माथि जहाँ पहाडमा पहिरो जान्छ त्यो पहाडलाई संरक्षण गर्न लागि बजेट आउँदो रहेछ। त्यो क्षेत्रमा श्रीनगर टोलमा चाहिँ माथिबाट पहिरो आयो भने त्यो बस्तीलाई नोक्सान हुने भएको हुनाले त्यो चुरे संरक्षणले त्यो जीपीएसमा मार्फत हामीले हेर्दै जाँदाखेरि माथि पहाडमा जानुपर्ने रहेछ र छिटो बजेट आएको हुनाले म उपसमिति म थिएन, त्यहाँको सदस्य हाम्रो सदस्य हुनुहुन्छ, हाम्रो सदस्यलाई मैले पठाएँ र त्यहाँ टोल विकास संस्थाको भयो। लीला पार्टीलाई किन गराइयो भने त्यहाँको त्यो क्षेत्र हेर्ने नै लीला पार्टी गर्नुहुन्छ, त्यसमा उहाँलाई मैले जिम्मा दिएको, किनभने आनन्द टोलमा विकास भएको छैन।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम सरस्वती राणा। म आमा एकता समूहको आमा अध्यक्ष पनि हो, मन्दिर समितिको अध्यक्ष पनि हो, तर जनताको नागरिक पनि हो। म टोल विकासको सदस्य पनि छु म। तर अहिले हाम्रो कालिका टोल र कालिका मन्दिर टोलमा लडाई के परिरहेको छ भने निकास र विकास गर्दाखेरि नक्सामा बाटो हुनु पर्यो कि नै? नक्सामा भएको बाटो अनुसारको अनि कता चेप्ने 8 मिटरको बाटो चेप्नलाई दिने कि नदिने, जनता स्वयं खुसी छ। बिना नक्साको बाटोमा हान्न पाइएन। जनताको लगनीको पैसा हो, 1 रुपियाँ पनि राजस्व तिरेको पैसा हो, जता पाए उता गर्न पाइएन। अनि अहिलेको लडाई अदालतसम्म जानेवाला तयारी छ, नगरपालिकासम्म गएको छ है। भनेपछि हिजोको दिनमा कुलो थियो, 1 मिटरको कुलो पनि नक्सामा नभएको हुनाले कुलो कटिङ भएर अहिले बाटो 10-5 घरलाई लैजान लाहन्। आएको पैसा सक्दो प्रयासमा हुनु पर्यो, सक्दो प्रयासमा गएको लगाउनु पर्यो, त्यो दीर्घायु रहनु पर्यो। त्यसको दीर्घायु कति वर्षको छ? फर्मेटमा आएको पैसा कति रुपियाँ हो जनतालाई सुनाइ हुनु पर्यो नि, जनतालाई पनि राखेर हुनु पर्यो, गुटबन्दी नगर्ने। हिजो त्यो पुलको निम्ति हो अनि आउनुस् भनेर मलाई निमन्त्रण भयो, जा त छोरा म त सक्दैन हिँड्न भन्दाखेरि त उहाँ नालीको निम्ति रहेछ। 420 कुरा नहोस्, क्लियर कुरा होस् के, यो विषयको कुरा हो, यो ठाउँमा हो, यो यति मिटरको छ, क्लियर हुनु पर्यो। मैले जिम्मेवारीले पनि मैले पालना गर्ने कि नगर्ने गर्नु पर्यो नि, मैले गर्छु भनेर लिएको हो नि। बाटोको निम्ति एक यो रह्यो। अहिले हाम्रो लडाई छ कालिका टोल र सिद्धा टोल। सुकुम्बासीलाई के नाली चाहियो, के बाटो चाहियो र के पुल चाहियो भन्ने पनि आयो 2-3 जनाको कुरा। सुकुम्बासीको निदानमा कहाँ लेखेछ त? सुकुम्बासी मान्छे होइन र? सुकुम्बासी हिजो भोट लिने बेला सुकुम्बासीको घरमा किन आउने त? राता राता आएर सुकुम्बासीको मोरेर लिने भोट, आज आएर सुकुम्बासीलाई पुल चाहिएन, सुकुम्बासीलाई बाटो चाहिएन भन्ने कारण वस्तु के हो? यो प्रसन्न चाहियो मलाई। के 4 जना 5 जनाको गुटबन्दीमा चाहिएन कि ए 200को हाराहारीमा छ हाम्रो टोल विकास। 15वटा टोल विकास मध्यमाको 1 नम्बरमा पर्छ हाम्रो टोल विकास घरधुरी। अहिले पनि अनुगमन गर्नुहोस्, बाटोको क्लियरमा नहुँदाखेरि बाटो कालिका मन्दिर फेरि बाटोमा आयो, बाटैमा भन्न पाइयो नि। कालिका मन्दिरमा 10 मिटरको बाटो 9 मिटरमा राख्ने कारण के? जानुस् तपाईँहरू हेर्न त्यो बाटो कस्तो भयो। कालिका मन्दिर र यो सुर्खेत अनि तपाईँको कारागार त यसरी जोइन भएको छ, तार मात्रै छ। त्यो जोइन भएको ठाउँमा जति भक्तजन 3 करोड जनता आए पनि यो बाटो कस्तो बनेका छन्। हाम्रो मात्रै बेइज्जत होइन नि त, वारबाट नगरपालिका जिल्लासम्म बेइज्जत हो नि त, त्यो हाम्रो मात्रै बेइज्जत होइन। 5 मिटरको कालो पत्री बनेर 4 मिटरको गुटबन्दी गरेर गरे, किन गर्ने? जनताको बाटो होइन र? जनताले लड्नुपर्ने कारण के वस्तु? आफ्नो अधिकार पाउने कि नपाउने त? पाउनु पर्यो नि आफ्नो अधिकार। म भन्न चाहन्छु यस्ती। अनि म बोल्यो भने के भन्छन् भने पागल छ भन्छन्। पागलको औषधि कति वर्ष खुवाए? बोल्न पाइएन, मानव अधिकारी आयो भने त बोल्न पाइयो नि। पागलको औषधि कति वर्ष खुवायो वार कार्यालयले? म पनि भन्न चाहन्छु, म पागल हुँ, मैले आफ्नो अधिकार पाउनु पर्यो, मेरो बच्चाहरूले मेरो अधिकार पाउनु पर्यो, बच्चाहरूले पनि पाउँछ नि त। त्यस्तै अधिकार खोजेको कुनै लडाइँ हिजोको दिन पनि लिनु दिनु थिएन, भोलिको दिनमा पनि होइन, हिजोको दिन पनि हामीले साथ दिएको, भोलि पनि हामी साथ दिन तयार छौँ। काम राम्रो क्लियर हुनु पर्यो, तर जानकारी वारमा होइन कि जो टोलमा काम गर्छ त्यो टोलवासीलाई जानकारी हुनु पर्यो। आज त फलान ठाउँमा हेलिकप्टरमा गयो, भोलि त फलान ठाउँमा काम गर्न उहाँ फलान ठाउँमा नाता भेट्न, त्यो होइन। घरको एकजना आऊ, तिम्रो उहाँ काम हुन लाग्छ, तिमीहरूले काम गर्ने हो, लिने हो कि लिने होइन, लिने हो भन्ने जानकारी हुनु पर्यो क्लियरसँग भन्दै मेरो कुरा यही राख्छु।
अध्यक्षज्यू, उहाँले त जनप्रतिनिधिहरू चुनावको बेला भोटको बेला मात्रै आयो, अहिले त व्यवस्था गरे भन्ने आशय दिनुभयो नि, के भन्नुहुन्छ?
ठिक छ, उहाँको राख्ने कुरा हो, मनसाय उहाँ राख्नुभयो। म हिजोकै कुरालाई लिन्छु। एक हप्ता अगाडि हामीले वडामा समिति मिटिङ हुँदाखेरि एक हप्ता पहिले कालिका मन्दिरमा 24 गते 7:30 बजे मिटिङ छलफल हुन्छ। त्यसको लागि सबै त्यहाँको टोल विकास अध्यक्ष लगायत सबैलाई सहभागी गराउनु होला भनेर मैले हिजो भने, अस्ति एक हप्ता पहिले भनेको। र हामी जनप्रतिनिधि हिजो त्यहाँ 7:30 बजे पुग्यौँ, तर त्यहाँ मान्छे कोही पनि जम्मा भएको थिएन। पछि उहाँको टोल विकास अध्यक्षजी पुजारी हुनुहुन्छ, आफ्नो घरमा पूजापाठ गर्दै हुनुहुन्थ्यो। उहाँलाई हामीले कुर्यौँ, लगभग 8 बजे 8:15 भइसकेको थियो, तबसम्म बल्ल उहाँ आउनुभयो। मेरो पूजालाई व्यस्तता भयो भन्नुभयो। अनि आएपछि मैले त थाहा पाइनँ भन्नुभयो। त्यसपछि मैले थाहा पाएन नभन्नुहोस्, तपाईँलाई त पहिले एक हप्ता पहिले सूचना पाएछ भन्दाखेरि नै मैले थाहा पाएन भन्नु। त्यसो भने मैले थाहा पाएन भने जुन दिन थाहा पाउनुहुन्छ, मैले यस्तै भनेको, जुन दिन तपाईँलाई थाहा पाउनुहुन्छ त्यही दिन हामी कार्यक्रम गरौँ, आजलाई चाहिँ नगरौँ भन्दाखेरि उहाँले चाहिँ नै गर्ने भन्नुभयो। र मैले हाम्रो सदस्य हस्तबहादुर राणा यहीँ अगाडि हुनुहुन्छ मेरो अगाडि, मैले उहाँलाई भने तपाईँलाई एक हप्ता पहिले मेसेज दिएको किन जम्मा गर्नु भएन भन्दाखेरि उहाँले मैले पुरै सबैलाई भनेको, तर यहाँको जनताको आवाजै त्यस्तो छ, मैले थाहा पाएन भन्ने गुनासो गर्ने बानी सबैको हुन्छ भन्ने कुरा गर्नुभयो। हामी सबैलाई समेट्ने कोसिस गर्छौँ। जहाँ 8 मिटरको बाटो र 4 मिटरको बाटो भन्ने कुरा छ, त्यो पनि के हो भने पिच गर्ने क्रममा अलिकति बाटो छुट्यो, 50 मिटर बाटो छुट्यो। त्यसलाई के गर्ने भन्दाखेरि नै यहाँसम्म भयो भने 4 मिटर भने गर्नुपर्छ भन्ने उहाँहरूले भन्नुभएको र उहाँहरूकै सहमतिमा त्यो 4 मिटर बाटोको लागि हामीले त्यहाँसम्म तानेको, किन त्यहाँसम्म गर्नै पर्छ, अहिले साल पर्सि पर्दैन बजेट, अहिले तानिनु पर्यो भनेर उहाँहरू कराउनुहुन्छ अनि उहाँहरूले अलिक कुरा उठाउनुहुन्छ, त्यो जायज चाहिँ होइन जस्तो लाग्छ। अर्को कुरा नक्सा नभएको बाटोमा पुलको कुरा, यो पुलको कुरा जस्तो लाग्यो मलाई। यो पुलको कुरा सबैलाई जानकारी होस्, म फेरि यहाँ भन्न चाहन्छु। पुलको पैसा पिछले साल पनि आएको हो र पिछले सालमा पनि यस्तै विवाद भयो, धेरै विवाद हुन कारणले त्यो बजेट रोकियो। यो पुलको पैसा यहाँ कुनै प्रदेश सरकारको होइन, कुनै नगरपालिका होइन, न वडाको बजेट हो, यो सिधै केन्द्रदेखि आएको पैसा हो। केन्द्रदेखिमा कोही मान्छे छ त्यहाँ, उहाँलाई भनेर त्यो बजेट हामी माग गरेको र बजेट आयो। 7 र 5 पुल बन्ने ठाउँमा बजेट आइसकेपछि प्रदेश सरकारको पूर्वाधार मन्त्रालयबाट प्राविधिक आउनुभयो र उहाँलाई हामीलाई बोलाउनु भयो र नगरपालिका इन्जिनियर आउनुभएको थियो। उहाँहरू आएपछि कहाँनिर पुल हाल्ने भन्दा 7को अध्यक्ष म पनि हुन्थ्यौँ, यो इलाका पुल हाल्ने, तपाईँहरूको कहाँबाट पुल हाल्नुहुन्छ तपाईँहरूको अब इच्छा गर्नु भन्दा उहाँहरूले यो ठाडो बाटोमा पुल हुँदैन, यहाँनिर चाहिँ ठिक छ पुल भनेपछि उहाँहरूले त्यो इस्टिमेट गर्नुभएको र इस्टिमेट गरिसकेपछि अहिले टेन्डर पनि भइसक्यो, काम सुरु पनि भइसकेछ त्यहाँ र उहाँले रोक्ने प्रयास गर्नुभएको छ। अब हामीले के भन्छौँ भने हामी प्राविधिक होइन, पहिलो कुरा म प्राविधिक होइन र प्राविधिकले जहाँ भन्छ त्यहाँ गर्ने हो, म प्राविधिक होइन। प्राविधिकले अगर त्यहाँ माथि पुल बना भन्छ भने मलाई त्यो कोही आपत्ति छैन, प्राविधिकले गर्छ भने म चाहिँ बना भन्छु। तर मेरो भनाइ के हो भने मैले प्राविधिकलाई योबाट बनाइदिएँ, यहाँ मान्छे जनता धेरै कराउनु लाग्यो भनेर मैले कसरी भनौँ, म प्राविधिक होइन, गर्ने काम प्राविधिकले हो, बजेट पार्ने काम मेरो हो, त्यो केन्द्रदेखि आएको बजेट हो। अहिले विवाद गरेर अहिले उहाँले अदालत भन्नुभयो, अदालत भन्दा यो बजेट अगर विवाद भयो भने बजेट पास हुन्न। जुन ठाउँ प्राविधिकले गरेको छ, किन डिपिआर भएर भइसकेको कुरालाई टेन्डर भइसकेर काम सुरु हुने बेलामा अहिले विवाद गरेर बदली गर्छु भने कसैले पनि सक्दैन, न त नगरपालिका हाकिमले गर्न सक्छ, न त मेयर साहबले गर्न सक्नुहुन्छ। यो कि त फेल हुन्छ कि पनि त्यहाँबाट पुल बन्छ। हामीले पुल बनाउने कि फेल गर्ने भने जनताको माझमा छ।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम लोकबहादुर शाही, घर मेरो वीरेन्द्रनगर 5, यो चिसापानी यो ब्रिटिस लाइन पर्छ। दोस्रोदेखि मसलागाडीसम्म जोड्ने बाटोमा विगत कमला नेपालज्यू यहाँ के अरे यहाँको यो के अरे नागरिक वडा मञ्चको अध्यक्ष हुँदा छुडाइएको एक नम्बरमा हालेर बजेट छुडाइएको थियो। त्यो बजेट वडा अध्यक्ष निर्वाचित हुँदा त्यो बजेट कटौती भयो र पुनः हामी राजनीतिक दलको के अरे सहकार्यबाट सांसद एमलाल कर्णसँग गएर हामीले अनुरोध गर्यौं र गत वर्ष पनि 50 लाख रुपियाँ यो बजेट परेको थियो, त्यो बजेट विनियोग भएको थियो। प्राविधिक आउँदा हामी राजनीतिक दल कोही कसैलाई जानकारी भएन, अब त्यो बजेट बिचमै थियो। अहिले पुनः हामीले अनुरोध गर्दा 75 लाख रुपियाँ बजेट परेको छ। जसरी गणेश चोकका कटेराहरू, सुकुमारी कटेराहरू भत्काउने काम भयो, बाटो खोलेको त छैन, त्यहाँ के यताउता गाडी सानो गाडीहरू बस्ने र सानो स्याम्बा पुकारो खाएर थुक्ने ठाउँ भएको छ। यो सम्बन्धमा किन पहल हुँदैन? अहिले आएको 75 लाख रुपियाँ पुनः फ्रिज हुने अवस्थामा जान्छ कि? यो मलाई अलिक शङ्का विषय छ। यस सम्बन्धमा वडाज्यूले तत्काल पहल गरेर हामीलाई जानकारी गराउने तर्फ म अनुरोध गर्छु। धन्यवाद।
हस्, धन्यवाद। अध्यक्षज्यू, उहाँको जवाब चाहिँ छोटोमा दिनुहोस् न।
यो वडालाई जसले विकास गरे पनि यो क्षेत्रबाट नै उहाँले प्रतिनिधित्व गर्नुभएको छ। हामीले गर्ने अनुरोध उहाँलाई नै, हामीलाई कर्णजीलाई पार्टी जे भए तापनि हामी अहिले जनप्रतिनिधि हौँ, जनप्रतिनिधि जहाँ पनि विकास गर्न सक्छ र उहाँ प्रतिनिधि गर्दाखेरि हामीले 2 घण्टा हाम्रो वडामा गएर बैठक बसेर उहाँले आफ्नो पार्टीगत रूपमा गर्नुभयो होला, तर हाम्रो वडाबाट हामी वडा समितिसँग बसेर 2 घण्टा बसेर त्यो पिछले साल हामीले 50 लाख रुपियाँ हाल्न सक्सेस भयौँ र अहिले उहाँले न्यूनता गरेर 75 लाख हाल्नु भएको थियो। यहाँ आएर एक हप्ता 10-12 दिन पहिले पनि यहाँ पनि कुरा भएको छ यामला कर्णज्यूसँग। यसलाई चाहिँ न्यूनता दिने हामी अगाडि गर्छौँ र यसको प्राविधिक टोली आएर एकपल्ट नाप नोक्सान भइसकेछ, फेरि पनि उहाँहरूसँग हामी सम्पर्क गरेर के भयो कसो भयो हामी बुझ्ने गर्छौँ र जानकारी तपाईँहरूलाई अवश्य गराउनेछौँ।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
सबैलाई नमस्ते। मेरो नाम ज्ञानु अधिकारी। म बुढा पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न। मेरो 44 सालमा कुहिनेपानी बस्तीबाट उठेर आएको हुँ यहाँ। असम्म मेरो बास बसेरको ठेगानै छैन।
अहिले कहाँ बस्नुहुन्छ तपाईँ?
अहिले बस्दा जङ्गल छेउमा बसेको, सामुदायिक जङ्गलले भन्छ यो वन हो त उठेर जा भन्छ। अनि कोही भन्छन् उहाँ के वन समितिसँग बात गरेर भन्छन्, कोही केही भन्छन्, कोही केही भन्छन्। आज वनको छेउमा बसेको छु असम्म।
अहिले त्यो वनको छेउमा बस्नुहुन्छ?
एक
तपाईँहरू कति घर परिवार हुनुहुन्छ तपाईँ जस्तै बस्ने?
म जस्तो बस्ने त म मात्रै छु अहिले, अरू कोही छैनन्, एक्लै बसेको छु।
तपाईँ एक्लै बस्नुहुन्छ त्यहाँ?
अनि घर बनाउने चाहिँ बनले भन्छ, यहाँ नबना भनिदिन्छ। अनि उहाँ जान्छु, अहिले उहाँ मिल्दैन भनिदिन्छन्। अनि मैले पानी यो बत्तीको लागि पनि मैले धेरै परेशान गरेँ। तेरो घरै छैन, केही छैन, कसरी दिने, के गरी दिने भनेर भनेपछि मैले उहाँ गएँ, विद्युतमा गएर
अनि तपाईँले चाहिँ तपाईँको यस्तो समस्या कहिले ओडामा गएर अध्यक्षज्यूलाई सुनाउनु भयो कि नै?
सुनाएको सुन्नुहुन्न। मैले उहाँ न मर्नु न बाँध्नु न, म यहाँको नागरिक त यहाँको मान्छे नजस्तो लागेर बसिरहेको छु अहिले, के गरौँ?
अध्यक्षज्यू, उहाँ त एकल महिला पनि हुनुहुँदो रहेछ, यस्तो समस्या रहेछ, यो समस्याबारे जानकार हुनुहुन्थ्यो तपाईँ?
हजुर, जानकार छौँ हामी। समस्या के हो भने नेपाल सरकारले भर्खरै अब सुकुम्बासी आयोग गठन गर्दैछ। सुकुम्बासी आयोग गठन भएपछि जति पनि उहाँहरूले जग्गा नपाउनु भएको छ, हामी मेरो वडाभित्र हामी जग्गा कहाँबाट हुन्छ कसरी हुन्छ आयोगसँग हामी सरसल्लाह गरेर सबैलाई चाहिँ धेरै नभए पनि एउटा घर हाल्ने चाहिँ जग्गा दिनको लागि हामी अनुरोध गर्छौँ। र जति थुप्रै हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, जसले जग्गा पाइसक्नु भएको छ उहाँहरूलाई लाल पूर्जा पाउँछ र नपाएकोलाई हामी अब आयोग गठन भएपछि सरसल्लाह गर्छौँ, कहाँ उपयुक्त हुन्छ, जहाँ दिन सकिन्छ त्यहाँ दिने हामी पहल गर्छौँ। जसले पाउनु भएको छैन आयोग गठन भएपछि सबलाई जानकारी हुन्छ, त्यो वडामा चाहिँ सम्पर्क गर्नुहोला, हामी खबर गर्छौँ र त्यसपछि हामी पहल गर्छौँ।
अध्यक्षज्यू, त्यो त भयो बसोबासको लागि र यस्तो एकल महिलाको लागि चाहिँ ओडा कार्यालयबाट तपाईँहरूले केही योजना कार्यक्रमहरू ल्याउनु भएको छ?
एकल महिला भन्ने छुट्टै छैन, महिलाहरूको लागि मात्रै भन्ने विकास छ। महिलाहरू संयुक्त महिलालाई 1 लाख रुपियाँ विनियोजन भएको छ, के गर्ने भन्ने हामी सल्लाह गर्छौँ। तर एकल महिला भनेर छुट्टै चाहिँ छैन, महिलालाई संयुक्त बजेट छ।
अबको दिनमा चाहिँ उहाँहरू जस्तो आर्थिक अवस्था कमजोर भएको एकल महिलाका लागि चाहिँ तपाईँहरूले केही योजना बनाउनुहुन्छ?
उहाँहरूलाई जस्तो सिप तालिम जस्तो केही चिज दिन सकिन्छ कि, जस्तो हाम्रो 5 नम्बरमा दुना टपरी उद्योग छ, त्यहाँ आएर पनि त्यहाँ उहाँहरूले दुना टपरीमा काम गर्न सक्नुहुन्छ, उहाँहरूले त्यो पारिश्रमिक पाउनुहुन्छ। अहिले 5-6 जना महिला दिदीबहिनी हुनुहुन्छ, उहाँ पनि सामेल भएर आउनुभयो भने हामीलाई उहाँ राख्छौँ, उहाँलाई काम दिन्छौँ, उहाँले त्यो पारिश्रमिक गर्नुभयो भने उहाँलाई चाहिँ रोजगारीको एउटा व्यवस्था हुन्छ। र ढाका टोपी पनि छ, ढाका उद्योग छ, त्यहाँ पनि उहाँले पहल गर्नु भने उहाँ पनि हामीलाई राखिदिन्छ। उहाँहरूलाई त्यस्तो दिदीबहिनी हुनुहुन्छ भने पहल गर्नुहोस्, आउनुहोस्, हामीले व्यवसाय बढाउने हो।
अध्यक्षज्यू, उहाँहरूलाई चाहिँ कतिपय ठाउँमा त्यो प्रक्रियामै अल्झिने, थाहा नहुने हुन्छ, त्यसको लागि सहजीकरण तपाईँहरूले कसरी गरिदिनुहुन्छ?
हामीले त्यो टोलको समुदाय या टोल विकासको अध्यक्षहरू चाहिँ हामीले भन्छौँ, तपाईँहरू टोलमा के कस्तो छ, जस्तो खास गरेर अपाङ्ग हुन्छ, कोही के भन्छ यो नेत्रहीनहरू हुनुहुन्छ, सबै टोलमा हामीले डाटा लिइरहेछौँ के कस्तो छ भनेर। उहाँको टोलबाट हामीले टोलको अध्यक्षहरूले हामीलाई बताउनुहुन्छ, टोल विकास अध्यक्षहरूसँग हामी राय लिन्छौँ, के गर्न सकिन्छ हामी प्रयास गर्छौँ। हामीले।
अन्त्यमा चाहिँ कमलाज्यू, यस्ता यो वडावासीहरूको समस्या सबै गुनासोहरू तपाईँले पनि सुन्नुभयो। आगामी दिनमा चाहिँ सबैको गुनासोलाई समेटेर गुनासो रहित बनाउन चाहिँ ओडाले कसरी काम गर्नु पर्ला, तपाईँको सुझाव के हुनेछ?
हिजो दलबाट प्रतिनिधि भएर आउनुभयो, आज चाहिँ त्यो दललाई मात्रै भएन कि दलका आवाज मात्रै सुन्ने होइन कि सबैका एउटा अभिभावकको भूमिका उहाँहरूले निर्वाह गर्न सक्नुभयो भने पक्कै पनि आउँदा दिनहरूमा वडालाई सुखी शान्त र उहाँले गरेका कार्यहरूको एकदमै सराहना गर्न सक्ने अवस्था हुन्छ र उहाँहरूलाई सधैँ सबै जनताले साथ दिन सक्ने अवस्था हुन्छन् भन्ने जस्तो लाग्छ।
अध्यक्षज्यू, तपाईँले आजको यो बसबाट चाहिँ तपाईँका ओडावासीका विभिन्न गुनासोहरू सुन्नुभयो। यसैलाई समेटेर आगामी दिनमा चाहिँ तपाईँले यो ओडालाई समृद्ध र विकास गर्नको लागि तपाईँको भूमिका के हुनेछ?
5 नम्बर वडामा विकासको काममा सायद यहाँको जनतालाई थाहा होला, मैले सुन्दै गरेको छु, धेरै बाहिरतिर पनि म सुन्छु, सायद 5 नम्बर जति विकास भएको छ सायद अरू वडामा भएको छैन होला, तपाईँले बुझ्नु होला। र मेरो काम हो वडामा आएको बजेट धेरैभन्दा धेरै सबैलाई समेट्ने गरी, यहाँ जाति विभेद कुरा होइन, जाति कोही चिजको हुँदैन, यहाँ कोही पार्टीको कुरा हुन्न। हामी जनप्रतिनिधि भइसकेपछि मेरो काम हो सबैलाई समेटेर लगेर जाने। म फल्ना पार्टीको जितेर आए अलग कुरा हो, तर आइसक्यो यो ठाउँमा आइसकेपछि हामी जनप्रतिनिधि हो, कसैले हामीले पार्टीको विभेदन गरेको छैन, कुनै जाति विभेदन गरेको छैन। र मेरो काम हो धेरैभन्दा धेरै वडामा आएको बजेटलाई त्यसलाई सदुपयोग गर्ने र समयमा समापन गर्ने र सबै जनताको सहकार्य होस्, त्यहाँ सहभागिता होस् भन्ने मेरो चाहना हो। र आगामीमा फेरि पनि म भन्न चाहन्छु, हामी धेरैभन्दा धेरै ग्राउन्डबाट हामीले रिपोर्टहरू लिने गरेका छौँ र त्यसलाई चाहिँ लिएर फेरि जनतालाई सूचना बनाएर सूचना गरेर फेरि धेरै धेरै सहभागिता गराएर हामी त्यो काम गर्नेछौँ भन्ने म पत्ते गर्न चाहन्छु।
हवस् त, आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर ५ का वडा अध्यक्ष राजबहादुर गुरुङ र त्यसै गरी महिला अगुवा कमला नेपाली र तपाई सबै स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।